नमस्कार साथीहरू, तपाईको परिवारको कुनै नयाँ सदस्यको नाउँको खोजीमा तपाई हुनुहुन्छ अथवा आफ्नो नाउँ अझै राम्रो राखौँ भनेर राम्रो नाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, तपाईको समस्याको समाधानका लागि म तपाईहरूलाई तीनटा उपाय बताउँदैछु। पहिलो उपाय हो शब्दकोश। नेपाली भाषामा नेपाली बृहत शब्दकोश, नेपाली शब्दसागर लगायतका कैयौँ शब्दकोशहरू छन्। कुनै पनि मान्छेले आफ्नो नाउँ अर्थ भएको राख्नुपर्छ। अर्थ नभएको निरर्थक नाम राख्नु शोभा दिँदैन। त्यसैले नेपाली शब्दकोशमा भएका कुनै न कुनै शब्दहरूबाट तपाईँ आफ्नो नाम राख्न सक्नुहुन्छ। प्रत्येक अक्षरबाट आउने सबै नाउँहरू त्यहाँ लेखिएका हुन्छन्। शब्दकोश हेरेर हामी आफ्नो नाम राख्न सक्छौँ। त्योभन्दा अझै गहिराईमा अझ युनिक नामहरू तपाईँलाई चाहिन्छन् भने अर्को विकल्प छ अमरकोश। अमरकोश संस्कृतको कोश हो। त्यहाँ एउटै शब्दका लागि अनेक विकल्पहरू छन्। जस्तो उदाहरणका लागि पृथ्वी शब्द छ। पृथ्वी शब्दका लागि अमरकोशमा कति धेरै विकल्पहरू छन्। जस्तो कि भू, भूमि, अचला, अनन्ता, रसा, विश्वम्भरा, स्थिरा, धरा, धरित्री, धरणी, क्षोणी, ज्या, काश्यपी, क्षिति, सर्वंसहा, वसुमती, वसुधा, उर्वी, वसुन्धरा, गोत्रा, कु, पृथ्वी, पृथ्वी, क्षमा, अवनी, मेदिनी, मही, विपुला, गौहरी, धात्री, गौ, इला, कुम्भिनी, क्षमा, भूतधात्री, रत्नगर्भा, जगती, सागरा, अम्बरा, मृत, मृत्तिका, प्रशस्ता, मृत्सा, मृत्स्ना, मृत्तिका, यति धेरै शब्दहरू पृथ्वीका लागि छन्। हामी यिनैबाट कुनै नाउँ छान्न सक्दैनौँ। जस्तो भर्खरै आएका नाउँहरूमध्ये अचला, अनन्ता, विश्वम्भरा, विश्वम्भरा अझै लामो लाग्यो भने थुप्रै नामहरू जस्तो काश्यपी, क्षिति, यस्ता थुप्रै नाउँहरू कसैले नसुनेका तर गहिरो अर्थ बोकेका त्यस्ता शब्दहरू हामीले अमरकोशबाट छान्न सक्छौँ, किनकि संस्कृतका एउटै नामका पनि अनेक अर्थहरू हुन सक्छन्। र दोस्रो विकल्प हो शास्त्रहरू, पुराण अथवा अन्य धर्मशास्त्रहरूबाट पनि हामी नाम राख्न सक्छौँ। जस्तो उदाहरणका लागि मेरो अगाडि गीताको एउटा पुस्तक छ। म यहाँबाट कुनै एउटा पाना पल्टाएर पढ्छु। जस्तो तपाईँ यदि गीता पढ्न सक्नुहुन्न भने गीता मुनतिर लेखिएको अर्थबाट पनि थुप्रै नामहरू राख्न सक्नुहुन्छ। जस्तो यहाँ हिन्दीको एउटा अर्थ भएको मसँग पुस्तक छ, अन्तर्यामी भगवान श्री कृष्ण ने पाञ्चजन्य नामक तथा धनंजय अर्जुन ने देवदत्त नामक शंख बजाया और भयानक कर्म करने वाला वृकोदर भीम ने पौंड्रक नाम महाशंख बजाया। कुंतीपुत्र राजा युधिष्ठिर ने अनंत विजय नामक शंख बजाया तथा नकुल और सहदेव ने सुघोष और मणिपुष्पक नाम शंख बजाए। यहाँबाट पाञ्चजन्य, श्रीकृष्ण, धनञ्जय, अर्जुन, देवदत्त, कर्म, वृकोदर, पौण्ड्र, अनन्त, विजय, नकुल, सहदेव, सुघोष, पुष्पक, मणि इत्यादि थुप्रै नामहरू छन्। यस्तै गरी यही उदाहरणमा भन्दिनँ, अन्य थुप्रै पुस्तकहरूबाट जति पनि संस्कृतका पुस्तकहरू छन् त्यहाँ नाउँहरू कुनै न कुनै विशेष अर्थ बोकेका हुन्छन्, त्यहाँबाट हामी आफ्नो नाम राख्न सक्छौँ। अथवा कुनै नेपाली भाषाकै कुनै पुस्तक तपाईँ समातेर हेर्नुभयो भने त्यहाँ थुप्रै नामहरू भेटिन्छन्। जस्तो मेरो अगाडि एउटा पुस्तक छ, यहाँ एउटा पङ्क्ति म पढ्छु। प्रसिद्ध विकासवादी वैज्ञानिक चार्ल्स डार्विनद्वारा प्रतिपादित यस सिद्धान्त अनुसार प्रकृतिमा रहेका हरेक जीवहरूको अस्तित्व त्यति बेलासम्म कायम रहन्छ जति बेलासम्म उनीहरू प्रकृतिमा सङ्घर्षशील भएर बाँच्दछन्। सक्षम र प्राकृतिक परिवर्तन स्वीकार गर्न सक्ने जीवहरू नै प्रकृतिमा बाँच्न सक्छन्, जसलाई डार्विनले बाँच्नका लागि सङ्घर्ष भन्ने सिद्धान्तले प्रस्ट्याए। यो दुईटा वाक्यमा कति धेरै नामहरू लुकेका छन्। प्रसिद्ध, विकास, विज्ञान, वैज्ञानिक, प्रतिपादित तथा प्रतिपादन, सिद्धान्त, प्रकृति, जीव, अस्तित्व, कायम, सङ्घर्ष, सक्षम, परिवर्तन, स्वीकार, यति धेरै नामहरू दुईटा वाक्यबाट आएका छन्। यस्तै गरी तेस्रो विकल्प छ सहस्र नाम। जस्तो भगवान विष्णुका हजारवटा नाम छन् जसलाई श्री विष्णु सहस्र नाम भनिन्छ। त्यस्तै गरी देवीका हजारवटा नाम छन् जसलाई देवी सहस्र नाम भनिन्छ। त्यस्तै गरी भगवान शिवका सहस्र नाम छन् जसलाई शिव सहस्र नाम भनिन्छ। त्यस्तै गरी ललिता देवीका, सहस्रनाम छन्, ललिता सहस्रनाम भनिन्छन्। यी पुस्तकहरूमा एउटै देवताका लागि हजारवटा नामहरू छन्। जस्तो विष्णुको नाममा ओम विश्वम विष्णु वषट्कारो भूत भव्य भवत् प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूतभावन विश्वात्मा परमात्मा पुतात्मा, यस्तै गरी पुतानाम परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञ अक्षर, यस्ता हजारौँ नाम छन्। र ती नामहरूबाट यदि हामीले कुनै एउटा सुन्दर नाम, हजारवटा नाउँबाट एउटा नाउँ त हामीले कमसेकम छान्न सक्छौँ र हामी निरर्थक र अन्य पराई भाषाका नामहरू राख्नबाट हामी जोगिन्छौँ। र आज मैले तीनवटा तपाईँलाई नाम राख्नका लागि विकल्पहरू दिएँ। एउटा शब्दकोश, दुईटा ग्रन्थहरू र तेस्रो हो सहस्रनाम। आजलाई यति नै।